भारतमा रहेका बेलामा पक्राउ पर्नुभन्दा अगाडि दुर्गा प्रसाईले केही भारतीय व्यक्ति र नेताहरूलाई भेटेको खुलासा। शेरबहादुर देउबा नहल्लिएसम्म सरकार सुरक्षित रहने नेकपा एमालेका नेताहरूको विश्वास। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन्, बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म छ। नेकपा एमाले संघको सहकार्य बारेमा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने, हामी फोहोर सफा गर्न गएका हौं, फोहोरी हुँदैनौं। गगन थापा भन्छन्, सरकार ट्र्याक्टरको गतिमा चलिरहेको छ। शिक्षा मन्त्रालयले मन्त्री परिषदमा लैजाने भनेको प्रस्ताव पनि शिक्षकको हितमा छैन भन्दै महासंघको आपत्ति। शिक्षकहरूका माग सम्बोधन गर्न अर्थमन्त्री, गृहमन्त्री र शिक्षा मन्त्रीको बैठक। केपी ओलीका सबै सहारा टुटेका बेलामा शेरबहादुर देउबाको सत्ता यात्राका लागि प्रचण्डले सुरु गरेको खेल, आखिर यो खेल कहाँसम्म पुग्यो यसबारेमा पुरै जानकारी। जसले कारवाहीका कुरा निकाले उनले नै भित्राए गुरागाईलाई। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा। कक्षा 12 को परीक्षामा संलग्न नहुन शिक्षक महासंघले गर्यो आग्रह। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले युवकलाई लछार पछार गरेको भिडियोको सत्यता के हो, आजकै समाचारमा हेर्नुहोस्। दुई ठूला पार्टी मिलेर सरकार बनिसकेपछि केही दबाब ल्याउने ठानेका थियौं, तर गति नै पक्रन सकेन भन्दै नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाको आक्रोश। सरकारबारेमा कंग्रेस नेताकै आक्रोशबीच प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाबीच एक घण्टा वार्ता। सरकार ढल्ने बारेमा केही छलफल भयो त, यसबारेमा पुरै जानकारी। महाप्रसाद अधिकारीको हस्ताक्षरमा 5 को नयाँ नोट बजारमा। सशस्त्र एआईजी गौतम आजदेखि अवकाशमा जाँदै। शिक्षकका माग सम्बोधनका लागि नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सक्रिय। पार्टी सभापतिपछि आन्दोलनका अगुवासँग छलफल। जाजरकोटमा फेरि गयो अर्को भूकम्प, के कति क्षति भयो यसबारेमा पुरै जानकारी। 14 दिनदेखि सडकमै छन् शिक्षक, भर्ना अभियान अन्यल। माग पूरा नभए एसईको उत्तर पुस्तिका नजाँच्ने शिक्षकहरूको अडान। बानेश्वरमा धरना। राजनीतिमा अडान र वफादारी कंग्रेस सभापति देउबाबाट सिक्नुपर्छ भन्दै नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। पेन्सन पाउने बाहेकका सबै सरकारी कर्मचारी अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने विद्युत प्राधिकरणले भन्यो। प्रतिकूल मौसमले विद्युतको अवरोध भएको हो, लोडसेडिङ भएको होइन। राजावादीको नेतृत्वकर्ता डाक्टर जगमान गुरुङ भन्छन्, म कसैले उचालेर उचालिने र पछारेर पछारिने मान्छे होइन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रश्न, नेतृत्व कहिले छोड्नुहुन्छ? प्रचण्ड भन्छन्, अहिले छोड्ने समय भएको छैन। नेपाली कंग्रेसका नेता शेखर र गगन थापा बीच पानी बारबार 9 महिनादेखि भएको छैन छलफल। एआईजी बढुवा नहुँदा 6 विभाग 1 महिनादेखि डीआईजीको भरमा। निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धान गर्ने निकाय क्रियाशील छ भन्दै गृहमन्त्री रमेश लेखकको दावी। नक्सलवादी विरुद्धको लडाईँमा घाइते सुरक्षाकर्मीको संख्या 300% वृद्धि। तोलामा 1700 रुपैयाँले घट्यो सुनको मूल्य। आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। सुनसरीको देवानगञ्ज गोलीकाण्डमा 5 जना संलग्न, 2 जना पक्राउ, 3 जना अझै फरार। पोखरा महानगरपालिकाले हटाएका 56 स्वास्थ्यकर्मीले स्वास्थ्य महाशाखामा लगाए ताला। गभर्नर नियुक्त मापदण्डको मुद्दामा बहस सकियो, आजै आदेश आउने। सरकारलाई एनपी साउथको चेतावनी, शिक्षकको शान्तिपूर्ण प्रदर्शनलाई कमजोरीका रूपमा हेर्नु ठूलो भूल हुनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निशानामा हार्वर्ड विश्वविद्यालय, 2 अर्ब डलरको संघीय अनुदान रोक्ने चेतावनी। गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम 1 महिनादेखि डीआईजी विहीन, एसएसपीको कमान्डमा प्रवेश। सर्वोच्च अदालतको आदेश, 5 खालका इटाभट्टा बन्द गर्नु। थाइल्याण्डबाट गाँजा बोकेर आएका भारतीय नागरिक विमानस्थलबाट पक्राउ। त्रिभुवन विश्वविद्यालयमा ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि अनलाइन सेवा सुरु। 2 दिनपछि फेरि भित्रदैछ पानी पर्ने प्रणाली। आज कुन कुन स्थानमा वर्षा र हिमपातको सम्भावना रहेको छ, मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। विदेशी बैंकमा सरकारको सेयर लगानी 11 अर्ब 52 करोड। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सरकार ढल्ने विषयमा नेकपा एमाले बोलेको प्रसंगबाट। नेकपा एमाले प्रमुख सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा गठबन्धनबाट नहल्लिएसम्म सरकार र गठबन्धन दायाँबायाँ नहुने ठहर गरेको छ। पछिल्लो अवस्थामा कंग्रेसका महामन्त्री लगायत अन्य शीर्ष नेताहरू सरकारको आलोचनामा उत्रे पनि शेरबहादुर देउबा सहमतिप्रति दृढ रहेकाले तत्काल सरकार र गठबन्धन दायाँबायाँ नहुनेमा एमाले विश्वस्त भएको हो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले कार्यशैलीलाई लिएर कंग्रेस नेता डाक्टर शेखर कोइरालादेखि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले समेत सार्वजनिक रूपमै आलोचना गरेका छन् र अहिले आलोचनामा उत्रेका छन्। यही बेलामा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्ने भन्दै त्यसो भएमा माओवादी जस्तो सुकै सहयोग गर्न तयार रहेको सार्वजनिक रूपमा बताइरहेका छन्। कंग्रेस नेताहरूबाटै लगातार सरकारको आलोचना हुन थालेपछि सरकारको भविष्यलाई विभिन्न टीका टिप्पणी भइरहेका छन्। यही अवस्थामा आज बसेको एमाले सचिवालय बैठकमा सत्ता साझेदार दल कंग्रेसका नेताहरूबाट सरकार बारेमा भइरहेका टीका टिप्पणी बारेमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी ओलीले सरकार बारेमा बाहिर भइरहेका टीका टिप्पणी र वर्तमान परिस्थितिका बारेमा संक्षिप्त विश्लेषण सुनाएका थिए। त्यस अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कंग्रेसभित्र व्यक्ति विशेषले गरेका टीका टिप्पणीले खासै अर्थ नहुने भएकाले सरकार र गठबन्धन दायाँबायाँ नहुने आश्वस्त पारेका छन्। शेरबहादुर देउवाजी सहमतिप्रति दृढ हुनुहुन्छ, हामी पनि सहमतिमा दृढ छौँ। त्यसैले अहिले जे हल्ला भएको छ त्यसबाट तर्सिन पर्ने छैन, किनभने उहाँ देउबा दृढ भएसम्म समझदारी तलमाथि हुँदैन, हुने पनि देख्दिन। ओलीले सचिवालय बैठकमा गरेको ब्रिफिङलाई उद्धृत गर्दै सचिवालय सदस्यले हामीसँग भने, कंग्रेस एमाले बीचको विश्वासको आधार टुटेको छैन, बरु बलियो भइरहेको छ। केही असमझदारी भए बसेर छलफल गर्न सकिन्छ। ती नेताका अनुसार कंग्रेसको एउटा पंक्ति सरकारप्रति पहिलेबाटै आलोचनामा उत्रे पनि त्यसले सरकारलाई सजग बनाएको र त्यसै कारण सरकार तलमाथि हुने अवस्था नभएकोमा प्रधानमन्त्री विश्वस्त देखिन्थे भन्दै बताएका छन्। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले कंग्रेस सभापति शेरबहादुर देउवा सहमतिप्रति दृढ रहेको भन्दै उनले यताउता नगरीसम्ममा सरकार नढल्ने बताएका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत अहिले सरकार नढल्ने दावी समेत गरेका छन्। यता अर्कोतर्फ माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने सरकार ढल्न सक्ने बताएका छन् भने नेपाली कंग्रेसका नेताहरूले पनि नेकपा एमालेको चर्को विरोध गरिरहेका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्री केपी शर्मा ओलीको शयन कक्ष बेडरुमसम्म हुने गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले निजी क्षेत्र र बिचौलिया फरक कुरा भएको बताउँदै अहिलेको अर्थतन्त्रमा समस्या बिचौलियाका कारणले आएको जिकिर गरेका छन्। बिचौलियाहरूको पहुँच नेतृत्व तहको शयन कक्षसम्म हुने गरेकाले अहिलेको समस्या सृजना भइरहेको छ। प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको बिचौलियाको कारणले हो। बिचौलियाहरू म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिन। उनले भने बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। मलाई अहिलेसम्म थाहा थिएन। पहिला पहिला राष्ट्र बैंकको गभर्नरको बारेमा छलफल हुँदा यो बन्ला कि त्यो बन्ला भन्ने कौतूहलता हुने गरेको भए पनि अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला बहस र छलफल हुने अवस्था देखिएको उनले बताएका छन्। त्यसैगरी गगन थापाले एमालेसँगको सत्ता सहकार्यले कंग्रेस नबिग्रिने दावी समेत गरेका छन्। यति कुरामा विश्वास गर्नुहोस्, हामीले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ, त्यसैले बाहिरबाट हेर्दा फोहोरै देखिन्छ। उनले भने, तर हामी मिसिन गएको होइन, सफा गर्न गएको हो। हामी मिसिँदैनौँ, हामी त्यसकै अङ्ग बन्न गएको होइन। उनले एमालेसँग सहकार्य गर्दा अपेक्षा गरिएका काम पूरा नभएको बताउँदै असन्तुष्टि समेत व्यक्त गरेका छन्। दुई ठूला पार्टी मिल्दा संविधान संशोधनका साथै जनअपेक्षाका काम गर्न सकिने विश्वास भए पनि अहिले त्यो ढिला भएको उनको भनाइ छ। यसका साथै भ्रष्टाचार नियन्त्रण र सुशासनमा पनि सुधार हुन नसकेको उनले बताएका छन्। उनले भने, एमालेसँग मिलेर सरकारमा गयौँ, हामीले के ठानेका थियौँ भने दुई ठूला पार्टी मिलेर सरकार बनाइसकेपछि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुराहरू तुरन्त काम प्रारम्भ गर्छौँ। खास गरी गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, त्यो पनि ढिला भयो। उनले वडा पालिकामा र संघीय सरकारमा कंग्रेस हुँदा पनि चित्त बुझ्दो काम नभएको बताएका छन्। त्यसकै कारणले कार्यकर्ता र समर्थकमा केही अलमल, बेचैनी र आक्रोशी पनि देखिएको उनको भनाइरहेको छ। उनले कंग्रेस सहभागी भएको सरकारले नै राम्रो काम गर्न नसक्दा असन्तुष्टि बढेको बताएका छन्। एमाले सँगको सहकारी बारेमा गगन थापाले बोल्दै हामी फोहोर सफा गर्न गएका हौँ, फोहोरी हुँदैनौँ भन्दै बताएका छन्। त्यसैगरी सरकारले अपेक्षाकृत काम गर्न नसकेको भन्दै उनले आलोचना पनि गरेका छन्। महामन्त्री थापाले नागरिकले द्रुत गतिमा काम चाहेको तर सरकारले डेलिभरी गर्न नसकेको बताए। मलाई बिस्तारै के कुरा लाग्न थालेको छ भने देशलाई कंकरको स्पिड चाहिएको छ तर सरकार ट्र्याक्टरको स्पिडमा छ। उनले अघि भने मान्छेको अपेक्षा जुन गति छ त्यो सरकारले पक्रिन सकेन। अहिलेको सरकारको नेतृत्वकर्ता प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँलाई अनुरोध गर्न चाहन्छु तपाईँले गति बढाउनु पर्यो। सरकार भएर सडकमा उत्रनु हुँदैन। सरकारमा पुगेको व्यक्तिहरूले सडक आन्दोलन गर्ने भनिरहनु भएको छ, यो पनि तुरन्त बन्द गर्न आग्रह गर्न चाहन्छु भन्दै गगन थापाले बताएका छन्। सडक आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्री परिषदमा लैजाने भनेको प्रस्ताव पनि शिक्षकको हितमा नरहेको बताएको छ। संवादको क्रममा मन्त्रालयले 7वटा बुँदा देखाएको तर ती बुँदा शिक्षकको हितमा नरहेको शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले बताएकी छन्। अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षा मन्त्री विद्या भट्टराईबीच शिक्षकका माग सम्बोधन गर्न बैठक बसिरहेका बेलामा सहअध्यक्ष पराजुलीले मन्त्री परिषदबाट गर्ने भनिएका निर्णय पनि शिक्षकको हितमा नरहेको बताएकी हुन्। क्याबिनेटले गर्न सक्ने केही प्रस्ताव शिक्षा मन्त्रालयबाट आएको छ। अहिले बाल विकासका शिक्षकले 17,000 खाइरहेका छन्। अहिले 17,300 दिने रे, 300 थप गर्ने भनियो, त्यो पनि संघबाट दिनु त भनेको हुँदैन रे, उनले भनिन्। यसरी मन्त्रालयले तय गरेको रेडिमेड कुरा क्याबिनेटले पास गर्ने भनेको छ। यो शिक्षकको हितमा छैन। विगतको सहमति विपरीत मन्त्रालयबाट प्रस्ताव आएको महासंघको निष्कर्ष रहेको छ। त्यसैगरी आजदेखि विद्यार्थी भर्ना अभियान सञ्चालन हुँदैछ। विगतका वर्षहरूमा तिनै तहका सरकारले विद्यार्थी भर्ना अभियान सञ्चालन गर्दै आएका छन्, तर यो पटक भने भर्ना अभियान अन्यल बन्ने भएको छ, किनकि प्रमुख अभियानकर्ता शिक्षक तथा विद्यालय कर्मचारीहरू 14 दिनदेखि काठमाडौँको सडकमा आन्दोलनरत छन्। यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित उनीहरूले चैत 20 गतेदेखि आन्दोलन गरिरहेका छन्। नेपाल शिक्षक महासंघको संयोजनमा भइरहेको आन्दोलन अन्तर्गत चैत 25 गते अनिश्चितकालीन शैक्षिक हडताल घोषणा गरिएको छ। यो अवधिभर कुनै पनि प्रकारका उत्तर पुस्तिका परीक्षण नगर्ने, परीक्षामा सहभागी नहुने, पठन पाठनमा सहभागी नहुने उनीहरूले घोषणा समेत गरिसकेका छन्। 14 दिनदेखि सडकमै आन्दोलन गर्दै आएका शिक्षकहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। विद्यालय शिक्षा ऐन जारी गर्न माग राख्दै आन्दोलनरत शिक्षकहरूले आज काठमाडौँको नयाँ बानेश्वरमा धरना दिएका छन्। माइतीघरबाट प्रदर्शनसहित बानेश्वर पुगेर शिक्षकहरूले सडकमा धरना दिएका हुन्। नयाँ बानेश्वरको निषेधित क्षेत्रबाट अघि बढ्न प्रहरीले रोकेपछि उनीहरू सडकमा नै धरना दिएर बसेका हुन्। आफूहरूसँग भएका सहमतिका आधारमा यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने भन्दै नेपाल शिक्षक महासंघले लगातार काठमाडौँ केन्द्रित आन्दोलन गर्दै आएका छन्। शिक्षकको आन्दोलनका कारण नयाँ शैक्षिक सत्र प्रभावित भएको छ। त्यस्तै महासंघले विद्यार्थी भर्ना अभियानमा सहभागी नहुने, कक्षा 12 को परीक्षा कार्यक्रममा सहभागी नहुने, यसैको उत्तर पुस्तिका परीक्षण नगर्ने निर्णय समेत गरेको छ। आफ्ना माग पूरा नभएसम्ममा शैक्षिक हडताल जारी राख्ने महासंघको अडान रहेको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ठूलो समस्यामा परेका छन्। गत पुस 5मा काठमाडौँ महानगरले आकस्मिक पत्रकार सम्मेलन गरेको थियो, जुन पत्रकार सम्मेलनको मुख्य उद्देश्य थियो महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि कारबाही सिफारिसको जानकारी दिनु। गुरागाईमाथि पुरानो बस पार्क टावर बनाउन जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीलाई महानगरको आधिकारिक नक्सा पास प्रणाली EBPS को प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृत गरिएको आरोप लागेको थियो। जुन आरोपपछि बसेको महानगरको कार्यसमिति बैठकले गुरागाईमाथि छानबिन गर्ने निर्णय गरेको थियो। जुन निर्णय पत्रकार सम्मेलन गरी महानगरका प्रवक्ता नवीन मानन्दरले सुनाएका थिए। पत्रकार सम्मेलनमा गुरागाईले आर्थिक लेनदेनमा सो काम गरेको देखिने कुरा मानन्दरले बताएका थिए। कानुनी प्रक्रिया बमोजिम सो भवनको नक्सा स्वीकृत भएको छैन, तर भवनको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया नै पूरा नगरी नक्सा स्वीकृत गरेको देखिन्छ। निर्णय सार्वजनिक गर्दै प्रवक्ता मानन्दरले भनेका थिए, यस विषयमा थप छानबिन गरी नियम विपरीत कार्य गर्ने जो कोहीलाई पनि कानुन बमोजिम कारबाही गर्ने सिफारिस गरिन्छ। कारबाहीको सिफारिसपछि गुरागाईलाई महानगरमा प्रवेश गर्ने अवस्था रहेन। उनको कार्यकालमा ताला लाग्यो, उनी बिदामा बसे। जुन घटनापछि पुस 14मा भएको महानगरको 16औं अधिवेशन निमित्तको भरमा नै सम्पन्न भएको थियो। जुन अधिवेशनको सदस्य सचिवमा शिक्षा विभागका प्रमुख गोविन्द प्रसाद शर्मा उपस्थित थिए। गुरागाईको निलम्बनपछि महानगरले शर्मालाई ज्येष्ठताको आधारमा निमित्तको जिम्मा दिएको थियो। त्यसयता महानगरले विभिन्न समिति बनाएर गुरागाईमाथि छानबिन थाल्यो। छानबिनकै बीचमा स्वयं मेयर बालेन्द्र शाह बालेनले कर्मचारी पदाधिकारीहरूलाई पनि बोलाएर छलफल गरेका थिए। छानबिन थालिएको 2.5 महिनापछि 19 फागुनमा महानगरको कार्यसमिति बैठक बोलाएर मेयर शाहले गुरागाई बारेमा थप छलफल चलाएका थिए, जहाँ महानगरको वडा नम्बर 26 का अध्यक्ष ख्यामराज तिवारी र प्रवक्ता मानन्दरले आफूसँग समेत पैसाको अफर आएको कुरा खोलेका थिए, जहाँ निर्माण पक्षका लगानीकर्ता मनोज भेटुवालबाट आफू र मानन्दरलाई 5-5 करोड अफर गरेको कुरा वडाध्यक्ष तिवारीले बताएका थिए। जुन बैठकमा गुरागाईमाथि हदैसम्मको कारबाही हुनुपर्ने कुरा तिवारी र मानन्दरले राखेका थिए, तर महानगरको बैठकमा भ्रष्ट भन्दै कारबाही गर्न माग गरेका तिनी तिवारी र मानन्दर भने गुरागाईलाई जबरजस्ती कार्यालय प्रवेश गराउन तम्सिए। छानबिनमै रहेका गुरागाईलाई गत चैत 21मा कंग्रेस एमालेको कर्मचारी संगठनहरू मिलेर बलजफ्ती कार्यालय प्रवेश गराएका थिए। छानबिनकै क्रममा रहेका गुरागाईलाई बलजफ्ती कार्यालय प्रवेश गराउनेमा विगतमा उनीमाथि नै आरोपित गर्ने स्वयं प्रवक्ता मानन्दर समेत अग्रपन्थीमा थिए। गुरागाईलाई महानगरको कार्यकक्ष नै फोडेर भित्र प्रवेश गराएको थियो। यस घटनाले गुरागाईमाथि मात्रै प्रश्न उब्जाएको छैन, उनलाई बलजफ्ती कार्यकक्ष प्रवेश गराउनेमाथि पनि प्रश्न उठाएको छ। सँगै आफूहरूमाथि 5-5 करोडको अफर आएको भनेर दावी गर्नेमाथि पनि प्रश्न उठाएको छ। अहिले काठमाडौँ महानगरपालिकाका कर्मचारीदेखि ओडा अध्यक्षसँगै महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले समेत मेयर बालेन शाहको विरोध गरिरहेका छन्। विरोध गरिरहँदा बालेन शाह भने ठूलो समस्यामा पर्न गएका छन्। कर्मचारीसँगै वडा अध्यक्ष र उपमेयर पनि आफ्नो विपक्षमा उभिँदा बालेन भने केही समस्यामा परेका छन्। यसबारेमा बालेन शाहले केही समयमै बोल्न सक्ने बताएका छन्। यद्यपि अहिलेसम्म उनले यसबारेमा कुनै पनि प्रष्टीकरण र केही विषयबारेमा बोलेका छैनन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
दुर्गा प्रसाईले भारतमा रहँदा केही व्यक्तिहरूलाई भेटेको पाएको छ। प्रहरीले यसबारेमा अनुसन्धान गरिरहेको छ। कुन कुन व्यक्तिलाई कहाँ कहाँ भेटेको भन्ने बारेमा पनि अनुसन्धान भइरहेको छ। दुर्गा प्रसाईले भारतमा रहँदा केही नेताहरू र केही बाबाहरूसँग भेटघाट गरेका भन्ने खबरहरू आइरहेका छन्। दुर्गा प्रसाईले भने बयानमा यसबारेमा केही पनि खुलाएका छैनन्। उनको बयान लिने र यसबारेमा थप अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले गणतन्त्र ढाल्न र राजतन्त्र फर्काउने बारेमा केही नेताहरूसँग छलफल गरेको बुझिएको छ। उनी निकटका केही व्यक्तिहरूले पनि यसबारेमा पुष्टि गरेका छन्। यद्यपि अहिलेसम्म दुर्गा प्रसाईले यसबारेमा भने आफूले बयानमा केही पनि बोलेका छैनन्। प्रहरीले उनको बयानमा यी सबै कुराहरूको प्रश्नोक्ति खोजेको छ। प्रसाईको बयान केही समयपछि भने सार्वजनिक हुन सक्ने बताइएको छ। उनले बयानमा के के भन्नेछन् त्यो भने हेर्न बाँकी नै छ। पछिल्लो समय गठबन्धन सरकारप्रति नेपाली कंग्रेसका नेताहरूको आक्रोश चुलिँदो छ। नेता शेखर कोइरालापछि महामन्त्री गगन कुमार थापा पनि केपी शर्मा ओली नेतृत्वको सरकारसँग आक्रोशित छन्। उनले त आज मात्रै सरकारको गति कछुवाको भन्दा सुस्त भएको टिप्पणी पनि गरिसकेका छन्। अर्का नेता एनपी साउद पनि सरकारबारेमा खुलेर आक्रोशपूर्ण टिप्पणी दिइरहेका छन्। कंग्रेस नेताहरू सरकारबारेमा आक्रामक हुँदा एमाले भने मौन रहेको छ। नेताहरूले सरकारलाई घेरिरहेका बेलामा आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा दुई नेताबीच एक घण्टा लामो भेटवार्ता भएको हो। यो वार्ताबारेमा एमालेका नेता डाक्टर राजन भट्टराईले सञ्चारकर्मीसँग पुष्टि गरेका छन्। भट्टराईले दुई शीर्ष नेताहरूबीच सरकारलाई प्रभावकारी बनाउने उपायबारेमा छलफल भएको बताएका छन्। यी दुई नेताबीच अहिलेलाई एकजुट भएर अघि बढ्ने समझदारी भएको बताइएको छ। केही दिन यता प्रमुख विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले नयाँ वर्ष 2082मा कंग्रेस नेतृत्वमा सरकार बन्ने दावी गरेपछि राजनीति तरङ्गित छ। एकातिर प्रचण्डले सरकार ढल्ने बताइरहेका छन् भने अर्कातिर कंग्रेसमा पनि प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर आक्रोश बढ्दो छ। यही तनावबीच प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाबीच लामो संवाद भएको हो। सरकार ढल्ने अभिव्यक्ति बारेमा पनि छलफल भएको बुझिएको छ। यद्यपि उक्त छलफलको विस्तृत विवरण भने आइसकेको छैन। आन्दोलनरत शिक्षकका माग सम्बोधन बारेमा छलफल गर्न मन्त्रीहरू छलफलमा जुटेका छन्। विद्यालय शिक्षा ऐनको माग गर्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक विद्यालय नफर्किँदा भर्ना अभियान नै प्रभावित हुन थालेपछि मन्त्रीहरू भने छलफलमा जुटेका हुन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक र शिक्षा मन्त्री विद्या भट्टराई सहितको बैठक जारी छ। शिक्षकको सेवा सुविधाका विषयमा तत्काल मन्त्री परिषद र मन्त्रालयले गर्न सक्ने निर्णयमा छलफल गर्नका लागि मन्त्रीहरूको बैठक बसेको हो। अहिले संसद नबसेको अवस्थामा मन्त्री परिषद र मन्त्रालय स्तरको निर्णयबाट शिक्षकका माग सम्बोधन गर्ने गरी सरकारले तयारी थालेको छ। त्यसकै लागि आज मन्त्रीहरू छलफलमा जुटेका हुन्। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। यसले गर्दा भर्ना अभियानका साथै कक्षा 12 को परीक्षा पनि प्रभावित हुने देखिएको छ। दर्शक महानुभावहरू, हिजो आज सामाजिक सञ्जाल फेसबुकमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खिचेको एउटा भिडियो भाइरल छ। स्वदेश फर्किएका एक युवकमाथि प्रहरीले लछारपछार गरेको भिडियोमा देखिन्छ। प्रहरीको व्यवहारलाई लिएर सामाजिक सञ्जालमा आलोचना भइरहेको छ। दुई तीनजना प्रहरीले ती युवकलाई हातमा समाएर आगमन कक्षभित्र लगेका थिए। प्रहरी हवलदारले युवकको अनुहार र खुट्टामा प्रहार गरेको पनि भिडियोमा देखिन्छ। यो भिडियो खिचेका व्यक्तिले ती युवकलाई नपिट्न प्रहरीलाई आग्रह गरेको सुनिन्छ। 2 मिनेटको भिडियोमा ती युवकका श्रीमतीले श्रीमानमाथि कुटपिट नगर्न अनुरोध समेत गरेकी छन्। प्रहरीलाई छाड्न अनुरोध गरेपछि भने उनीहरू त्यहाँबाट हिँडेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरणले सुरक्षा दिन्छ। कार्यालयका प्रवक्ता तथा एसपी लालध्वज सुवेदीका अनुसार यो घटना आइतबार बिहान 11:30 बजेतिरको हो। भिडियो भाइरल बनेपछि प्रहरीले उनको विवरण बुझ्ने काम गरेको छ। सीसीटीभी फुटेजमा हेर्दा उनले माथिदेखि नै लफडा गरेको उनले बताएका छन्। उहाँको एटिट्युड पनि अर्कै रहेछ। हामीले सीसीटीभीमा हेऱ्यौँ, उहाँले भन्सारकै कर्मचारीसँग पनि लफडा गर्नुभएको रहेछ। उनले भने हामीले डिटेल निकाल्दैछौँ। बाहिर आएपछि ट्याक्सी चालकसँग पनि लफडा गरेपछि प्रहरीले नियन्त्रणमा लिएको उनले दावी गरे। ट्याक्सी पनि त्यो ठाउँमा आइरहेको देखिन्छ। ट्याक्सी चालकसँग पनि लफडा गरेका रहेछन्। त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको हो। बाहिर सम्झाउँदा पनि नमानेपछि भित्र ल्याएको हो। उनले भने हामीले प्रहरीसँग पनि सोध्यौँ, जुत्ताले पनि हान्न खोजेको देखिन्छ। प्रहरीले अध्यगमन विभागसँग सम्पर्क गरी ती व्यक्तिबारेमा विवरण निकाल्ने काम गरेको उनले बताए। हामीले ती युवकसँग बारम्बार कुराकानी गर्न खोजे पनि सम्पर्क हुन सकेन। उनका आफन्तले ती युवक छोटो समयका लागि स्वदेश आएको र नेपाली सिम नबोकेको बताए। ती व्यक्तिसँग कुराकानी गर्ने प्रयास अझै जारी नै छ। दर्शक महानुभावहरू, उक्त भिडियो तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। नेपाल राष्ट्र बैंकले 5 रुपैयाँका दरका 5,60,000 थान नोट आज मंगलबारदेखि चलन चल्तीमा ल्याएको छ। राष्ट्र बैंकले आज सूचना जारी गरेर निवर्तमान गभर्नर महाप्रसाद अधिकारीको हस्ताक्षर रहने गरी साबिककै आकार तथा रङमा 5 रुपैयाँका दरका नयाँ नोट चलन चल्तीमा ल्याएको जानकारी दिएको हो। आजदेखि चलन चल्तीमा ल्याएको नयाँ नोटको अग्रभागको बायाँतर्फ सगरमाथाको चित्र, दायाँतर्फ लालीगुराँसको पानी छाप रहने सूचनामा उल्लेख छ। यस्तै निर्वाचन गभर्नर अधिकारीको दस्तखत र नोटको तल्लो भागको बोर्डरमा नोटको सिरिज नम्बर नेपालीमा विक्रम सम्वत 2081 लेखिएको हुनेछ। नोटको मध्य भागमा वन्य याक तथा हुम्लाको लिमी क्षेत्रको हिमाल चित्र रहनेछ। यसअघि बैंकले 2077 मङ्सिर 10 देखि 5 रुपियाँका दरका बैंक नोट संकेत नम्बर 000001 देखि 6 9सम्म चलन चल्तीमा ल्याइने सूचना प्रकाशित गरे पनि आजदेखि संकेत नम्बर 501 देखि 5,60,000 सम्म मात्र चलन चल्तीमा ल्याएको सूचनामा उल्लेख गरिएको छ। पछिल्ला केही दिन निरन्तर भूकम्प गइरहेको जाजरकोटमा 7.5 घण्टाको फरकमा दुई भूकम्प गएका छन्। सोमबार राति 9:31 जाँदा जाजरकोटको पैंक भन्ने स्थानलाई केन्द्रबिन्दु बनाएर 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। तर त्यसको करिब 7.5 घण्टापछि बिहान 4:53 जाँदा अर्को भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार बिहान पनि कुशे गाउँपालिकाको पैंकलाई नै केन्द्रबिन्दु बनाएर 4.4 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्पका कारण कुनै क्षति भए नभएको बारेमा कुनै पनि विवरण भने प्राप्त भएको छैन। यसअघि गत चैत्र 21 गते साँझ 8:07 र 8:10 जाँदा सोही स्थानलाई केन्द्रबिन्दु बनाएर दुई पटक भूकम्प गएको थियो। पहिलो भूकम्प 5.2 र दोस्रो भूकम्प 5.5 म्याग्निच्युडको गएको थियो। सो भूकम्पका कारण केही घरमा सामान्य क्षति पुगेको थियो। पछिल्लो समय पश्चिम नेपाललाई केन्द्र बनाएर ससाना भूकम्पहरू गइरहेका छन्। गत चैत 20 गते दार्चुलामा 4 म्याग्निच्युडको भूकम्प गएको थियो। गत चैत 4 गते हुम्ला केन्द्रबिन्दु भएर 4.5 म्याग्निच्युडको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। आन्दोलनरत नेपाल शिक्षक महासंघले वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा संलग्न नहुन केन्द्राध्यक्ष, निरीक्षक लगायत प्रधानाध्यापक, शिक्षक तथा कर्मचारीहरूलाई आग्रह गरेको छ। महासंघले एक विज्ञप्ति मार्फत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित शैक्षिक सडक आन्दोलन जारी राखेको भन्दै यो अवधिमा उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम, गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन भनेको छ। 2082 वैशाख 11 गतेबाट हुने कक्षा 12 को परीक्षामा समेत केन्द्राध्यक्ष, निरीक्षक लगायतका कुनै पनि काममा संलग्न नहुनु सबै प्रधानाध्यापक, शिक्षक तथा कर्मचारी साथीहरूमा अपील गर्दछौँ। शीघ्रातिशीघ्र शिक्षा ऐन जारी गराई विद्यालय शिक्षाको उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको यस आन्दोलनलाई सहयोग तथा समर्थन गरिदिनु हुन विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, गाउँ नगरपालिका तथा सबै शैक्षिक सरकार पक्ष समक्ष अनुरोध गर्दछौँ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। सशस्त्र प्रहरी बलका अतिरिक्त महानिरीक्षक एआइजी चन्द्रप्रकाश सीपी गौतम आज रातिदेखि अनिवार्य अवकाशमा जाँदैछन्। सशस्त्र प्रहरी नियमावली उल्लेख भएको 30 वर्ष सेवा अवधिका कारण आज उनी राति 12 बजेदेखि अनिवार्य अवकाशमा जान लागेका हुन्। अवकाशमा जान लागेका गौतमको आजै दिउँसो 3 बजे सशस्त्र प्रहरी हेडक्वार्टरले विदाई समेत गरेको छ। उनी पछिल्लो समय सीमा सुरक्षा विभागको प्रमुखको रूपमा कार्यरत थिए। 2052 वैशाख 3 मा उनी नेपाल आर्मीमा भर्ना भएका थिए। सशस्त्र प्रहरी गठन हुने भएपछि उनी 2058 सालमा सशस्त्र प्रहरीमा स्थानान्तरण भएर आएका थिए। उनी अवकाशमा जाने भएसँगै सशस्त्रमा रिक्त हुने एक एआइजी पदमा बढुवा हुने बाटो खुलेको छ। त्यसका लागि केही समय अघि मात्रै डीआईजीको पदावधि थपिएका डीआईजीहरू कमलगिरी, गणेश ठाडा मगर, कुलबहादुर नेम्बाङ र शम्भु सुवेदी प्रतिस्पर्धामा छन्। उनीहरूसँगै सिसम एकका टोलीहरू पनि एआइजीको प्रतिस्पर्धामा छन्। रिक्त एक एआइजीमा बढुवा हुने व्यक्ति भावी सशस्त्र प्रहरीको प्रमुख मुख्य दावेदार हुने भएकाले पनि यो बढुवा निकै पेचिलो हुने देखिन्छ। विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षक तथा कर्मचारीहरूका माग समाधानका लागि नेपाली कंग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले सक्रियता देखाएका छन्। यसै क्रममा संयुक्त रूपमा पार्टी सभापति शेरबहादुर देउवासँग छलफल गरेका उनीहरूले सोही दिन साँझ शिक्षक आन्दोलनका अगुवाहरूसँग पनि सामूहिक छलफल गरेका थिए। आज संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा रहेका कंग्रेसका सांसदहरूसँग छलफल गर्ने योजना उनीहरूको रहेको छ। शिक्षक तथा कर्मचारीहरूले माग गर्दै आएको शिक्षा ऐन सम्बन्धी विधेयक हाल शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा छ। उनीहरूले शिक्षक तथा विद्यालय कर्मचारी मैत्री ऐन संसदबाट वा अध्यादेशबाट जारी नभएसम्ममा विद्यालय नफर्किने अडानसहित गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सोमबार कंग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति देउवाको निवासमा पुगेर पनि शिक्षकका माग समाधानका बारेमा उपाय बारेमा छलफल गरेका थिए। त्यसपछि शिक्षक आन्दोलनका अगुवाहरूसँग छलफल भएको थियो भने पार्टी केन्द्रीय कार्यालयमा आयोजित छलफलमा शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, महामन्त्री तुलाबहादुर थापा लगायत सहभागी थिए। करिब 1.5 घण्टा चलेको छलफल सरकारले मन्त्री परिषदको निर्णयबाट गर्न सकिने निर्णय तत्काल गर्ने र शिक्षा ऐन जारी गर्नका लागि संसदीय समितिबाट छिटो विधेयक पास गरेर संसदमा पठाउने विषयमा केन्द्रित रहेको स्रोतले बताएको छ। शिक्षक तथा कर्मचारीहरूका माग सम्बोधन गरी समस्या समाधान गर्ने त्यही तरिका हो। यो विषयमा नेपाली कंग्रेसले पहलकदमी गर्नुपर्छ भनेर छलफल भयो। कंग्रेसका एक नेताले हामीसँग भने यसबारेमा आज शिक्षा समितिमा सदस्य रहेका कंग्रेस सांसदहरूसँग पनि छलफल गर्ने कुरा छ। शिक्षकका माग सम्बोधनका लागि नेपाली कंग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सक्रिय भएका छन्। पार्टी सभापतिपछि आन्दोलनका अगुवासँग समेत छलफल गरेका छन्।
नेकपा एमालेका नेता महेश बस्नेतले राजनीतिमा अडान र वफादारी नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबाट सिक्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत बस्नेतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भेटौँ देउवालाई भेटेको प्रसङ्ग निकाल्दै यस्तो बताएका हुन्। उनले भने, राजनीतिमा अडान र वफादारी भन्ने कुरा शेरबहादुर देउवाबाट सिक्नै पर्छ। प्रचण्डले भेटाउन म प्रधानमन्त्रीका लागि निशर्त सपोर्ट गर्छु भन्दा जवाब दिनुभएछ। पहिले तपाईँसँग थिएँ, ओलीसँग भेटिन, अहिले ओलीसँग छु, तपाईँसँग भेट्दिन। अब प्रचण्डको सत्ता फेर्ने मनको लड्डु घिउसँग खाने भए भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। पेन्सन अर्थात् निवृत्ति भरण सुविधा लिने बाहेकका सबै सरकारी कर्मचारी अब सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भएको छ। सरकारको गत चैत 15 को निर्णयअनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सोमबार राजपत्रमा सूचना प्रकाशित गर्दै पेन्सन सुविधा लिने बाहेकका सबै सरकारी सेवाका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा जानुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। सरकारी पेन्सन सुविधा खाने बाहेकका सबै कर्मचारीलाई अनिवार्य सामाजिक सुरक्षा कोषमा आबद्ध हुने सूचना प्रकाशित गर्दै बाध्यकारी व्यवस्था गरेको कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले हामीलाई जानकारी दिए। उनका अनुसार योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 21 ले सरकारी कोषबाट पारिश्रमिक खाने कर्मचारीको सामाजिक सुरक्षा कोषमा आबद्धताका सम्बन्धमा नेपाल सरकारले तोके बमोजिम हुने व्यवस्था अनुसार सरकारले सूचना राजपत्रमा प्रकाशित गरेको हो। प्रकाशित सूचना अनुसार योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को दफा 2 को खण्ड ज र दफा 7 ले दिएको अधिकार प्रयोग गरेर योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 को नियम 2 को खण्ड घ बमोजिम यो निर्णय गरिएको हो। सरकारको निर्णय अनुसार अब प्रचलित कानून बमोजिम निवृत्ति भरण पाउने बाहेकका श्रमिक वा कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा योगदानकर्ताको रूपमा सूचीकृत गरी उनीहरूले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा समावेश हुनुपर्नेछ, जसमा सरकारी कोष, प्रदेश सरकार वा स्थानीय तहको सञ्चित कोष, नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको पूर्ण वा आंशिक स्वामित्व भएका संस्थान, निगम, बोर्ड, प्राधिकरण, प्रतिष्ठान वा यस्तै कुनै पनि निकायको कोषबाट पारिश्रमिक पाउने कर्मचारी रहेका छन्। उनीहरूले खाइपाई आएको तलबको कम्तीमा 60%लाई आधारभूत तलब मानेर त्यसको 20% रोजगारदाता अर्थात् कार्यरत निकायबाट र 11% सम्बन्धित कर्मचारी, श्रमिक वा योगदानकर्ताको तर्फबाट जम्मा गर्नुपर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका निमित्त सचिव समेत रहेका सहसचिव डण्डुराज घिमिरेले हामीलाई जानकारी दिए। साउन 2076 साउन 1 देखि नै औपचारिक क्षेत्रका श्रमिक, 2079 चैत 8 देखि नै वैदेशिक रोजगारीमा गएका श्रमिक र 2080 साउन 31 देखि अनौपचारिक र स्वरोजगारको क्षेत्रमा श्रमिकहरूलाई आबद्ध हुन सुरु गरेको सामाजिक सुरक्षा कोषले जनाएको छ। वैशाख 1 गतेदेखि योगदानकर्ताको छोराछोरीको पनि उपचार सुविधा पाउन सुरु हुने बताइएको छ। 20,000 भन्दा बढी रोजगारदाता र 5.5 लाख भन्दा बढी श्रमिक कोषमा आबद्ध भएका छन्। त्यसैगरी करिब 70% योगदानकर्ता वैदेशिक रोजगारीबाट आबद्ध भएका छन् भने कोषमा अहिलेसम्म 77 अर्ब 67 करोड रकम जम्मा पनि भएको बताइएको छ। 2 लाख भन्दा बढी श्रमिकबाट 13 अर्ब 92 करोड दाबी भुक्तानी पनि भइसकेको छ। नेपाल विद्युत प्राधिकरणले हावाहुरी तथा मौसमी कारणले छोटो समय अवरोध भएको सन्दर्भलाई लोडसेडिङ भएको भन्न नमिल्ने जनाएको छ। एक विज्ञप्ति जारी गर्दै हावाहुरी तथा मौसमी कारणले हुने अवरोधलाई लोडसेडिङ भएको भनेर अतिरञ्जित र भ्रामक बनाएको प्राधिकरणले जनाएको हो। देशका विभिन्न क्षेत्रमा आएको हावाहुरी र तथा प्रिमनसुनका कारण सृजना भएको प्रतिकूल मौसमले छोटो समय विद्युत सेवा अवरुद्ध हुन जाने सन्दर्भमा लोडसेडिङ भएको भनी अतिरञ्जित र भ्रामक भनाइहरू सामाजिक सञ्जालमा व्यक्त हुँदै आएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। अवरुद्ध भएका ठाउँमा विद्युत सञ्चालन गर्न देशभरका वितरण केन्द्रबाट दिनरात काम भइरहेको र अधिकांश ठाउँमा आपूर्ति भइसकेको पनि उल्लेख गरेको छ। कुनै ठाउँमा विद्युतीय संरचनामा क्षति पुगेको पाएमा नेपाल विद्युत प्राधिकरणको सम्बन्धित कार्यालय वा हटलाइन नम्बर 1155मा जानकारी गराउन पनि अनुरोध गरेको छ। राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका कार्यवाहक अध्यक्ष डाक्टर जगमान गुरुङले आफू कसैले उचालेर उचालिने र पछारेर पछारिने मान्छे नभएको बताएका छन्। आफूलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राजा उचाल्न पठाएको भन्ने अभिव्यक्ति दिएको देखेको भन्दै उनले सो टिप्पणी गरेका हुन्। फेसबुकमा स्ट्याटस लेख्दै गुरुङले आफ्नो नाम र फोटो राखेर वैशाख 22 गते श्री 5 ज्ञानेन्द्रको राज्याभिषेक गर्न सूचना पनि गलत भएको बताए। उनी लेख्छन्, उत्ताउलो कुकुर समसाझै भुक्छ भने जस्तै म त्यो उत्ताउलो काम गर्ने कुरा मान्छे होइन, त्यसकारण मैले त्यस प्रकारको आह्वान पनि गरेको छैन। परिआएको खण्डमा म स्वयंले श्रव्य दृश्य माध्यमबाट आह्वान गर्नेछु। आफूहरूमा उत्ताउलो र उत्तेजितपन हुनु नहुने गुरुङले बताएका छन्। धीर उदात्त भाव र सत्कर्ममा नै हाम्रो भविष्य र सफलता निहित छ। त्यसकारण मेरो नामबाट यस्ता अनर्गल र सस्ता लोकप्रियताका लागि प्रचार प्रसार नगर्न सबैलाई अनुरोध गर्दछु। त्यस्तो अनर्गल प्रचार प्रसारको पछि नलाग्न पनि सबैलाई सचेत गराउँदछु भन्दै उनले भनेका छन्। हामीसँग कुराकानी गर्दै गुरुङले एक व्यक्तिले आफूलाई पूर्व राष्ट्रपति भण्डारीसँग जोडेर टीका टिप्पणी गरेको फेसबुकमा देखेपछि यो प्रष्टीकरण लेखेको बताए। भण्डारीसित आफ्नो कुनै पनि व्यक्तिगत सम्बन्ध नरहेको समेत उनले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ पुस्तालाई तत्काल नेतृत्व हस्तान्तरण गर्न नसकिने बताएका छन्। हामीसँगको विशेष कुराकानीमा अध्यक्ष प्रचण्डले नयाँ पुस्तामा आफू जस्तै योग्य र क्षमतावान नदेखेपछि कम्युनिस्ट पार्टीमा नेतृत्व हस्तान्तरण नगरिने प्रचलन रहेको बताएका छन्। म जत्तिकै सक्रिय भएर आउनु पर्यो नि, मैले जत्तिकै साथीहरूको मन जित्न सक्नु पर्यो। कम्युनिस्ट पार्टीमा योग्यता क्षमताद्वारा नेतृत्व लिने हो, कसैले टीका लगाइदिएर नेता हुने होइन भन्दै उनले भनेका छन्। यति भन्दै गर्दा प्रचण्डले माओवादी केन्द्रमा हालसम्म टीका लगाएर नेतृत्व चयन गर्ने गरिएको यथार्थलाई आँखा चिम्लिने प्रयत्न गरे, जबकि माओवादी पार्टीमा जनयुद्धका क्रममा नेतृत्वको केन्द्रीकरणका नाममा टीके प्रथाबाट नेतृत्व चयन हुन्थ्यो भने शान्ति प्रक्रियामा आइसकेपछि सहमतिका नाममा टीके प्रथाबाट नेतृत्व चयन हुने गरेको छ। अपवाद स्वरूप कुनै न कुनै संगठन जबस मोर्चाहरूमा चुनाव हुने गरेको भए पनि त्यसलाई माओवादी पार्टीको आन्तरिक जीवनमा लोकतान्त्रिक चरित्रका रूपमा होइन, बाध्यताका रूपमा बुझ्ने गरिन्छ। देशमा अहिले राजतन्त्रको अवस्था बारेमा पनि उनले बोलेका छन्। राजतन्त्र फर्किने सम्भावना नै छैन। अहिले राजावादीहरू सडकमा उत्रेका छन्। एक दुई दिन उफ्रिने हुन्, त्यसपछि शान्त भइहाल्छन्। राजावादीहरूले गर्न सक्ने केही पनि छैन। अहिले गइसकेको राजतन्त्र फेरि आउने सम्भावना नै छैन भन्दै प्रचण्डले बताएका छन्। कुनै समय तपाईँकै उत्तराधिकारी हुँ भन्दै डाक्टर शेखर कोइरालालाई आश्वस्त पारेका नेपाली कंग्रेसका महामन्त्री गगन थापाले असारेता उनीसँग भेटेका छैनन्। अहिले शेखर र गगनबीच पानी बारबार रहेको छ, जबकि 9 महिनाको यस अवधिमा गगनले सभापति शेरबहादुर देउवासँग सम्बन्ध धेरै निकट बनाइसकेका छन् भने शेखर गगनबीच पार्टी बैठकमा भेट हुँदा गर्ने हेलोहाई बाहेक थप कुराकानी र हार्दिकताको संकेत देखिएको छैन। अघिल्लो महाधिवेशनमा एउटै प्यानलबाट क्रमशः सभापति र महामन्त्रीका उम्मेद्वार बनेका शेखर गगनबीच खटपट सुरु भएको गत संसदीय दलको नेताको चुनावबाट हो। 2081 असार 31 यता भने उनीहरूबीच झण्डै पानी बारबारकै अवस्था आइपुगेको दुवैतर्फका नेताहरू बताउँछन्। मन्त्री छनौटमा समेत मनमुटाव भएको थियो। असार 17 गते कंग्रेस एमाले गठबन्धन बन्ने सहमति भयो। 30 गते एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भए। दुई दलको सहमति अनुसार मन्त्री छनौटको कसरत जारी थियो। मन्त्री छनौटको विषयमा शेखर र गगनबीच विवाद बढ्यो। ओली नेतृत्वको सरकारमा कंग्रेसले एक राज्य मन्त्री सहित 11 मन्त्रालय पठाउने सहमति थियो। सोही अनुसार शेखर गगन समूहले 4 मन्त्रालय पाउनुपर्ने अडान राख्यो, तर सभापति देउवाले 8 मन्त्रीको नाम टुङ्ग्याए। शेखर गगन छलफलमा बसिरहँदा उनीहरूबीच पनि आफू निकट कसलाई मन्त्री बनाउने भनेर खिचातानी चल्यो। असार 31 गते प्रधानमन्त्रीको शपथ हुने र मन्त्रीहरू पनि त्यहाँ उपस्थित हुने भएपछि कंग्रेसमा पनि मन्त्री छनौटको दबाव झन बढिरहेको थियो। बाँकी मन्त्री छनौटमा शेखर गगनबीच भाग लगाउनु पर्ने अवस्था आयो। उनीहरूको समूहबाट प्रदीप पौडेल, बद्री पाण्डे र रामनाथ अधिकारी मन्त्री बने। त्यसयता शेखर एक्लैले 4 मन्त्री मागेका थिए, पाए दुईवटा, बद्री र रामनाथ उनको सिफारिसमा मन्त्री बन्दा गगनको कोटाबाट प्रदीप मात्र भए। यसले झनै दूरी बढाएको थियो। त्यसैगरी शेखरले बोलाउँदा गगन थापा पनि विभिन्न बैठकहरूमा गएका छैनन्। गगनको कूटनीतिक जवाब भने तयार रहन्छ। उनले कूटनीतिक जवाब भने बारम्बार दिने गरेका छन्। दुवै सभापतिका उम्मेद्वार हुन्। 14औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा समूह विरुद्ध लड्न शेखर गगन एकै ठाउँमा उभिए। शेखर सभापतिको उम्मेद्वार भए भने गगन महामन्त्रीको। एकै समूहबाट उम्मेद्वारी दिएका शेखर दोस्रो चरणमा शेरबहादुर देउवासँग पराजित हुन पुगे भने गगन पहिलो चरणमै उल्लेख्य मत ल्याएर महामन्त्री निर्वाचित भएका थिए। अहिले शेरबहादुर देउवापछि दुवैले सभापति बन्न चाहेका छन्। त्यसको पनि एकअर्कामा होडबाजी चलिरहेको छ। करिब एक महिनादेखि नेपाल प्रहरीका 6 विभागहरू प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी विहीन बनेका छन्। पद रिक्त रहेको एक महिनासम्ममा बढुवा हुन नसक्दा प्रहरीका 6 विभागहरू खाली भएका हुन्। 4 चैत 2081मा 30 वर्ष सेवावधिका कारण आइजी र एआइजीहरू अवकाशमा गएका थिए। त्यसपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका तत्कालीन प्रमुख एआइजी दीपक थापा आइजीमा बढुवा भएका थिए। थापा आइजी बनेसँगै रिक्त एआइजीको संख्या 6 पुग्यो। त्यतिबेला एआइजीहरू टेकप्रसाद राई, दुर्गासिंह, बुद्धिराज गुरुङ, कुबेर कडायत र जनक भट्टराई लगायत अवकाशमा गएका थिए। उनीहरू 5 र थापा आइजी बनेसँगै 6 एआइजीको पद रिक्त भए पनि लामो समयसम्म बढुवा भने हुन सकेको छैन। जसकारण अहिले मानव स्रोत विभाग, प्रशासन विभाग, कार्य विभाग, अपराध अनुसन्धान विभाग, प्रदेश समन्वय विभाग र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी एआइजी विहीन छन्। लामो समयसम्म प्रहरीका उच्च पदहरू खाली हुँदा समेत बढुवा प्रक्रिया अगाडि बढ्न सकेको छैन। एआइजी बढुवाका लागि गृह सचिवको नेतृत्वमा बढुवा सिफारिस समिति समेत रहने व्यवस्था छ। प्रहरी नियमावली 2071 को दफा 27(1) को क अनुसार बढुवा सिफारिस समितिमा गृह सचिवका साथै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव सदस्य र प्रहरी महानिरीक्षक सदस्य सचिव रहने व्यवस्था छ। तर यो बढुवा सिफारिस समितिले अहिलेसम्म एआइजीको बढुवाको गृह कार्य गरेर सिफारिस प्रक्रिया अगाडि बढाउन सकेको छैन। अहिले बढुवा हुने एआइजीहरू भावी नेतृत्वको प्रमुख दावेदार हुने भएकाले एआइजी बढुवा निकै पेचिलो बनेको छ। त्यसको असर एक महिनासम्ममा सीआईबी जस्तो महत्त्वपूर्ण युनिट र विभागहरू एआइजी विहीन बनेका छन्। नेपाल प्रहरीमा जनपद समूहतर्फ 8 एआइजीको दरबन्दी छ, तर 6वटा विभाग भने अहिलेसम्म एआइजी विहीन छन्। नेपाल प्रहरीमा अहिले 2 मात्रै एआइजी छन्, जसमा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीमा टेकबहादुर तामाङ र राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सुदीप गिरी रहेका छन्। गृहमन्त्री रमेश लेखकले कञ्चनपुरकी निर्मला पन्तको हत्यारा पत्ता लगाउन अनुसन्धान गर्ने निकाय क्रियाशील रहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सविता गौतमले संसदमा प्रश्न दर्ता गरेर वर्षौं बितिसक्दा पनि निर्मला पन्तको हत्यारा पत्ता लगाउन नसकेको भन्दै गृहमन्त्रीलाई सोधेकी थिइन्। जवाफमा गृहमन्त्री रमेश लेखकले अनुसन्धान गर्ने निकाय क्रियाशील रहेको बताएका छन्। सांसद गौतमको प्रश्न छ, कञ्चनपुरकै गृहमन्त्री हुनुहुन्छ, तर वर्षौं बितिसक्दा पनि निर्मला पन्तको हत्यारा अझै पत्ता लगाउन सकेको छैन। आफ्नै निर्वाचन क्षेत्रको जघन्य अपराधको सत्य तथ्य उजागर गर्न र पीडित परिवारलाई न्याय दिलाउन तपाईलाई गृहमन्त्रीको हैसियतमा केले रोकेको छ? यो विषयलाई सरकारले प्राथमिकताको साथ नराखेको आशंका सांसद गौतमको छ। उनी अगाडि सोध्छिन्, न्याय दिलाउने जिम्मेवारीबाट सरकार पन्छिन खोजेको हो। निर्मला पन्तको हत्या प्रकरणलाई अन्त्य गरेर दोषीलाई कानुनी कटघरामा उभ्याउने साहस कहिले देखाउनुहुन्छ मन्त्रीज्यू? जवाफमा गृहमन्त्री भन्छन्, गृह मन्त्रालय र अन्तर्गतका संयन्त्रहरू तथ्यमा आधारित रहेर निष्पक्ष मूल ढङ्गबाट अनुसन्धान गर्ने गरी परिचालन गरिएको छ। त्यसैले प्रस्तुत आधारमा सत्य तथ्य उजागर गर्न र पीडित परिवारलाई न्याय दिलाउन अनुसन्धान गर्ने निकाय क्रियाशील रहेको छ। 10 साउन 2075मा कञ्चनपुरको महेन्द्रनगरमा साथीको घरबाट हराएकी किशोरी पन्तको मृत शरीर भोलिपल्ट स्थानीय खुबारीमा फेला परेको थियो। स्थानीय बासिन्दाले हत्याकाण्डमा प्रहरीको हात रहेको आशंका गरी छानबिनको माग गरेका थिए। प्रहरीको विरुद्धमा भएको प्रदर्शनमा गोली लागि थप एक युवकको समेत मृत्यु भएको थियो, तर अझैसम्म यो विषयको वास्तविकता भने थाहा लाग्न सकेको छैन। भारतको छत्तीसगढमा नक्सलवादी विरुद्ध सरकारको लडाईँ तीव्र हुँदै गएको छ। यसबीच नक्सल विरोधी अभियानसँग सम्बन्धित चकित पार्ने तथ्याङ्कहरू सार्वजनिक भएका छन्। पश्चिम बंगाल प्रदेशमा आईईडी विस्फोटक उपकरण आक्रमणमा घाइते हुने सुरक्षाकर्मीहरूको संख्या 2025 को पहिलो त्रैमासिकमा लगभग 300% वृद्धि भएको छ, जसकारण मार्च 2026 सम्ममा भारतबाट नक्सलवादीहरूले अन्त्य गर्ने केन्द्र सरकारको समयसीमा पूरा गर्नु सुरक्षा बलहरूका लागि कठिन चुनौती बन्ने ठानिएको छ। गर्मी बढ्दै जाँदा भारतको मध्यभागमा पर्ने यस राज्यमा नक्सलवादीहरूको अन्तिम गढमा कारबाही गर्न सुरक्षा बलहरू परिचालित छन्। उनीहरू सडक र गोरेटारूमा सावधानीपूर्वक अगाडि बढिरहेका छन् ताकि आईईडी विस्फोटको चपेटामा नपरियोस्। 2 दशकभन्दा बढी समयदेखि जारी विद्रोहमा सयौं सुरक्षाकर्मी मारिसकेका छन् र धेरै अपाङ्ग समेत भएका छन्। नक्सलवादी भन्ने शब्दको उत्पत्ति भारतको पश्चिम बंगाल राज्यको नक्सलबाडी भन्ने ठाउँबाट भएको हो। नक्सलबाडीमा सन् 1967मा किसान आन्दोलन भएको थियो। यो आन्दोलन चिनिया नेता माओ त्सेतुङका विचारबाट प्रेरित थियो। त्यसैले नक्सलवादीलाई भारतीय सन्दर्भमा माओवादी पनि भनिन्छ। तर नक्सलवादी शब्द प्राय भारतभित्रैका विद्रोही आन्दोलन जनाउन प्रयोग गरिन्छ। विशेष गरी नक्सलवादी विरुद्धको लडाईँमा घाइते सुरक्षाकर्मीको संख्या 300% वृद्धि भएको छ। आज सुनको भाउ तोलामा 1700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,74,300 रुपियाँ तय गरेको छ भने अघिल्लो दिन प्रति तोला 1,86,000 रुपैयाँ रहेको थियो, जुन मूल्य अहिलेसम्मकै उच्च हो। चाँदी तोलामा 15 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,960 रुपियाँ रहेको चाँदी आज 1,945 रुपैयाँ कायम भएको छ। सुनसरीको देवानगञ्जमा गोली चलाएर 3 जनालाई घाइते बनाएको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा देवानगञ्ज 1 का 27 वर्षीय रविन कुमार यादव र सोही ठाउँका 21 वर्षीय पिन्टु यादव रहेको सुनसरी प्रहरी प्रमुख एसपी सुमन कुमार तिमसिनाले जानकारी दिए। प्रहरीले उनीहरूलाई आज दिउँसो विराटनगरबाट पक्राउ गरेको हो। देवानगञ्जमा गोली चलाउने घटनामा 5 जनाको संलग्नता रहेको पाइएको छ। अहिले 2 जनालाई पक्राउ गरिएको छ, अझै 3 जना फरार छन्। उनीहरूको खोजी कार्यलाई हामीले तीव्र बनाएका छौँ भन्दै तिमसिनाले भने गोली चलाउने कामेश्वर यादव रहेको प्रहरी स्रोतले बताएको छ। उनी फरार रहेका छन्। आर्थिक लेनदेनका कारणले गोली चलाएको प्रारम्भिक चरणको अनुसन्धानबाट खुलेको एसपी तिमसिनाले बताए। अहिले आर्थिक लेनदेन देखिएको छ, थप अनुसन्धानपछि विस्तृतमा जानकारी आउनेछ, एसपी तिमसिनाले भने। प्रहरीले पक्राउ गरेको रबिन यसअघि पनि विभिन्न मुद्दामा पक्राउ परेका अभियुक्त हुन्। एक महिना अगाडि लागुऔषध मुद्दामा पक्राउ परेर अदालतबाट धरोटीमा छुटेका प्रतिवादी हुन्। गोली चलाउने र घाइते हुने साथीहरू हुन्। हिजो साँझ 6:30 बजेतिर देवानगञ्जमा 3 राउन्ड गोली चलेको थियो।
गोली लागेर देवानगञ्ज गाउँपालिका 7 का 21 वर्षीय शिवकुमार मेहता, रविन कुमार यादव घाइते भएका थिए। घाइते मध्ये शिवकुमारको अवस्था गम्भीर छ। उनको पेटमा गोली लागेको छ। अहिले उनको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा उपचार भइरहेको छ। पोखरा महानगरपालिकाका स्वास्थ्य महाशाखामा तालाबन्दी गरिएको छ। माघ 1 गतेदेखि हटाइएका करार कर्मचारी सम्मिलित करार स्वास्थ्यकर्मी सङ्घर्ष समितिले आज महानगर स्वास्थ्य महाशाखामा तालाबन्दी गरेको हो। गत मङ्सिर 28 गते बसेको पोखरा महानगरपालिकाको विशेष नगर सभाले माघ 1 गतेदेखि करारका कर्मचारी हटाउने र लोकसेवामा माग फारम भरी बुझाउने निर्णय गरेको थियो। सोही निर्णय अनुसार महानगरले स्वास्थ्यका 59 जना कर्मचारीलाई हाजिर गराउन रोक लगायो। महानगरको उक्त निर्णय विरुद्ध कर्मचारीहरू सर्वोच्च अदालत पुगे। सर्वोच्चले माघ 13 गते अन्तिम आदेशको टुङ्गो नलागेसम्म निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दियो। तर उक्त निर्णय कार्यान्वयन नभएको भन्दै स्वास्थ्यकर्मीले तालाबन्दी गरेका हुन्। यसैबीच माघ 10 गते बसेको नगरसभाबाट संघ प्रदेश सरकारसँगको साझेदारी तथा अन्य सङ्घ संस्था साझेदारहरूसँगको सहयोग तथा साझेदारीमा सञ्चालित कार्यक्रमका लागि भन्दै हटाइएका 3 कर्मचारीहरूलाई महानगरले हाजिर गराएको छ। आन्दोलनरत कर्मचारीले अदालतको अल्पकालीन अन्तरिम आदेशको पालना गर्न र निकालिएका करार कर्मचारीहरूलाई निशर्त पुनर्बहाली गर्न माग गरेका छन्। यस्तै नीति विधि र प्रक्रिया विपरीत मनोमानी तरिकाले शुभलाभका आधारमा बिना प्रतिस्पर्धा नियुक्त गरिएका 3 जना स्वास्थ्यकर्मीको नियुक्ति बदर गर्न उनीहरूले माग गरेका छन्। नेपाल सरकारले गभर्नरको नियुक्तिका लागि उमेर नचाहिने गरी मापदण्डमा गरेको संशोधनलाई चुनौती दिँदै सर्वोच्च अदालतमा दायर भएको रिटको सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नित्यानन्द पाण्डेको इजालसमा सो मुद्दाको बहस भएको हो। रिटमा अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, रामकृष्ण बन्जारा, देवेन्द्र मैनाली र रिट निवेदकहरू प्रतिभा उप्रेती, विशाल थापाले बहस गरेका छन्। बनिसकेको मापदण्डलाई मनमौजी तरिकाले सर्वोच्च अदालतको नजिर सिद्धान्त समेतका विरुद्धमा हटाएकाले अन्तरिम आदेश जारी हुनुपर्ने माग बहसमा गरिएको छ। अधिवक्ताद्वय प्रतिभा उप्रेती र विशाल थापाले भने नेपाल सरकारको निर्णयलाई चुनौती दिँदै रिट दायर गरेका हुन्। गभर्नर नियुक्ति मापदण्डको बहस सकिएको छ भने आजै आदेश आउन सक्ने समेत बताइएको छ। नेपाली कंग्रेसका नेता एनपी साउदले सरकारले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्न चासो नदेखाएको प्रति आपत्ति जनाएका छन्। शिक्षकको शान्तिपूर्ण प्रदर्शनलाई कमजोरीका रूपमा हेर्नु सरकारको ठूलो भूल हुने भन्दै उनको बुझाइ छ। उनले सामाजिक सञ्जाल मार्फत ध्यानाकर्षण समेत गराएका छन्। नेपाल शिक्षक महासंघको आन्दोलनमा देशभरिका शिक्षकहरू गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। 14 दिन बितिसक्दा पनि उक्त आन्दोलनको सम्बोधन गर्न सरकारतर्फ गम्भीर नहुनु आश्चर्यजनक छ, जसले गर्दा महासंघले आन्दोलनलाई थप सशक्त बनाउँदै आम शैक्षिक हडताल घोषणा गरी एसईको उत्तर पुस्तिका कक्षा 12 को परीक्षा बहिष्कार जस्ता कठोर कदम चाल्दा यसले ठूलो क्षति हुने विषयलाई गम्भीरतापूर्वक लिई अविलम्ब निकास दिनु सरकारको जिम्मेवारी हो भन्दै उनले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विश्वविख्यात हार्वर्ड विश्वविद्यालयलाई दिँदै आएको वार्षिक 2 अर्ब डलरभन्दा बढीको सङ्घीय अनुदानमाथि रोक लगाउने भएको छ। व्हाइट हाउसले हार्वर्ड विश्वविद्यालयसँग राखेका कतिपय माग अस्वीकार गरेपछि ट्रम्प प्रशासनले अनुदान रोक्ने भएको हो। देशको सबैभन्दा प्रतिष्ठित विश्वविद्यालयमाथि भएको यो ज्यादतीको विरोध भइरहेको छ भने यसअघि व्हाइट हाउसको तर्फबाट हार्वर्ड विश्वविद्यालय समक्ष केही सरकारको सूची पठाइएको थियो भने ती मागलाई विद्यालय प्रशासनले विश्वविद्यालय क्याम्पसमा यहुदी विरोधी भावनासँग जोड्ने अथवा लड्ने जमात तयार पारेको छ। ट्रम्प प्रशासनले विश्वविद्यालयको प्रशासन, प्रवेश र नियुक्ति प्रक्रियामा संशोधन गर्न भनेको थियो भने यहुदी विरोधी भावना भड्काउने उद्देश्यले हार्वर्डमा विदेशी विद्यार्थी भर्ना भएको व्हाइट हाउसको आरोप छ। विश्वविद्यालयमा भर्ना प्रक्रियामाथि व्हाइट हाउसले गर्न खोजेको हस्तक्षेपको हार्वर्ड प्रशासनले विरोध र खारेज गरेको थियो। सर्वोच्च अदालतले काभ्रेको पाँचखाल नगरपालिकामा सञ्चालित इँटाभट्टाहरू बन्द गर्न परमादेश दिएको छ। पर्यावरण र जनस्वास्थ्यलाई गम्भीर असर परेको भन्दै स्थानीयले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिट निवेदनमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले परमादेश जारी गरेको हो। पाँचखाल नगरपालिका, वन तथा वातावरण मन्त्रालय, शिक्षा मन्त्रालय, पुरातत्व विभाग लगायतलाई विपक्षी बनाई स्थानीय र स्थानीय अभियन्ता श्रीकृष्ण धिमाल लगायतले 14 पुस 2076मा सर्वोच्चमा रिट निवेदन दर्ता गरेका थिए। इँटाभट्टा बन्द गर्न माग गरिएको रिट निवेदनमा 5 वर्षपछि 12 चैत 2081मा सर्वोच्चका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र सारङ्गा सुवेदीको इजालसले माग बमोजिम हुने फैसला गरेको हो। रिटमा इँटाभट्टा मापदण्ड पूरा नगरी सञ्चालन हुँदा प्रदूषण बढेको, इँटाभट्टाले प्रयोग गर्ने माटो उत्खननले प्राचीन स्मारक र पुरातात्विक वस्तुहरूको अस्तित्व समाप्त हुन जाने जोखिम रहेको तथा कृषिजन्य उत्पादन तथा स्थानीयको स्वास्थ्यमा गम्भीर असर परेको जिकिर थियो।
थाइल्यान्डबाट करिब 7 किलो गाँजा बोकेर आएका एक भारतीय नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारतीय नागरिक 27 वर्षीय विशाख विजयन छन्। उनलाई सोमबार राति विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। विमानस्थलको टनेल गेटबाट 6 किलो 970 ग्राम गाँजासहित उनी पक्राउ परेका हुन्। थाई एयरको उडानद्वारा बैंकक हुँदै नेपाल आएका उनलाई जाँच गर्ने क्रममा लगेजबाट उक्त गाँजासहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटका लागि आजदेखि अनलाइन सेवा सुरु गरेको छ। परीक्षा नियन्त्रक पुष्पराज जोशीका अनुसार आज बिहान 11 बजेदेखि अनलाइन सेवा सुरु गरिएको हो। अनलाइन सेवा सुरु भएपछि परीक्षा नियन्त्रक कार्यालय बल्खु पुगेर अब कागजी फारम भर्ने र त्यो बुझाउन लाइन बस्नुपर्ने अथवा लाग्नुपर्ने झन्झटमा मुक्ति मिल्नेछ। परीक्षा नियन्त्रक जोशीले आफ्नै पद्धति तयार पारी अथवा गरी अनलाइन सेवा कार्यान्वयनमा ल्याएको बताएका छन्। तत्कालका लागि ट्रान्सक्रिप्ट र प्रोभिजनल सर्टिफिकेटको आवेदनका लागि अनलाइन सेवा सुरु गरिएको र अन्य सेवाहरू क्रमशः लागू गर्दै जाने अथवा लैजाने योजना रहेको उनले बताएका छन्। उनका अनुसार आगामी जेठ 15 गतेदेखि परीक्षा नियन्त्रण कार्यालय बल्खुबाट दिइने सम्पूर्ण सेवा अनलाइनबाट सञ्चालन गरिनेछ। हाल पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। आज कोशी, मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायतका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। काठमाडौँमा वर्षात भएको छ। आज राति कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने बताइएको छ। कोशी, बागमती, गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको पनि महाशाखाले जानकारी दिएको छ। त्यसैगरी अर्को साताको सोमबारदेखि वर्षाको सम्भावना घट्ने भएकाले त्यसपछि मात्रै बाली भित्राउन उपयुक्त हुने बताइएको छ। अहिले देशका तराई र पहाडी भेगहरूमा गहुँ बाली भित्राउने बेला भएको छ। त्यस्तै दलहन र तेलहन बाली पनि भित्राउने तयारी किसानहरूले गरिरहेका छन्। अहिले झटपट काटी नभित्राउन बताइएको छ। जल तथा मौसम विज्ञान विभागले आज र भोलि रातिपख उग्रिए जस्तो हुने, बिहान घाम लाग्ने र दिउँसो पानी पर्ने सम्भावना औल्याएको छ। विदेशी संस्थामा सरकारले 11 अर्ब 52 करोड संस्थागत सेयर लगानी गरेको छ। अर्थ मन्त्रालय अन्तर्गतको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयका अनुसार सरकारले बहुराष्ट्रिय तथा क्षेत्रीय वित्तीय संस्थाहरू स्थापना हुँदादेखि त्यस्ता संस्थाहरूसँग सम्झौता गरी सेयर लगानी गर्दै आएको छ। विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक, एसियाली पूर्वाधार लगानी बैंक, सार्क विकास तथा कोष र अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैंकमा सरकारले लगानी गरेको छ। ती संस्थाहरूमा 2080 असारसम्ममा अवधिसम्ममा सरकारको 11 अर्ब 52 करोड रुपियाँ बराबरको सेयर लगानी रहेको छ। सरकारले त्यस्ता लगानीका निकायमा लगानी गरे पनि यथेष्ट कानुनी व्यवस्था भने थिएन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुन सरकारले गर्ने सेयर वा ऋणपत्र लगानी सम्बन्धमा स्पष्ट एवं विस्तृत व्यवस्था रहेको देखिँदैन भन्ने लगानीका सिद्धान्त र आधारमा सम्बन्धमा समेत स्पष्ट नीतिगत व्यवस्था रहेको छैन। सरकारको आन्तरिक स्रोतबाट हुने सेयर वा ऋण लगानी सालबसाली रूपमा विनियोजन ऐनमा सेयर वा ऋण लगानीको विनियोजन गरिएको रकमका आधारमा हुने गरेको छ। बजेट मार्फत हुने यस्ता लगानी व्यवस्थित बनाउन सरकारले सेयर तथा लगानी नीति 2081 जारी समेत गरेको छ। विशेष गरी विदेशी बैंकमा सरकारको सेयर लगानी 11 अर्ब 52 करोड पुगेको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।